कालिका कन्स्ट्रक्सन तपाईँको होइन र? कसको हो त यो? हजुर,
कस्तो
लौ न, तपाईँले पुछार बटार दिनु पर्यो।
यहाँ सुन्नु नि,
यहाँ 7 दिनभित्र काम थाल्छु भनेर म बेलुका फर्किन्छु, म बेलुका। सुन्नु न, यो त भोजपुरको हाम्रो जीवन लाइफ के भन्ने, यो चाहिँ ऊ हो कि लाइफ लाइन। यो नगरी त हुँदै भएन। लु भोलि भेट्नुपर्छ है त।
लोकप्रिय मन्त्री सुदन किराती अर्का लोकप्रिय मेयर हर्क साम्पाङको धरानमा पुगे। धरान एक्सपोको समापन कार्यक्रममा पुगेका मन्त्री सुदन किरातीलाई हर्क साम्पाङले स्वागत गरे। त्यस पछाडि पत्रकारहरूसँगको भेटघाटपछि कोशी नदीको मोटर बोट चढेर आफ्नो गृह जिल्लाको दक्षिणी सीमामा पुगे मन्त्री किराती। भोजपुरको दक्षिण भेगलाई तराईसँग जोड्ने छोटो मार्गमा पर्ने चुहारको पक्की पुल निर्माण स्थलमा गई अवलोकन गरे। उक्त पुलको काम अहिले पनि लथालिङ्गै जस्तो छ। ठेकेदारको लापरवाहीका कारण निर्माण कार्य धमाधम नभएको अवस्थामा मन्त्री किरातीले फोन गरेर कडा रूपमा सम्झाएका पनि छन्।
कालिका कन्स्ट्रक्सन तपाईँको होइन र? कसको हो त यो? हजुर,
कस्तो
लौ न, तपाईँले पुछार बटार दिनु पर्यो।
यहाँ सुन्नु नि,
यहाँ 7 दिनभित्र काम थाल्छु भनेर म बेलुका फर्किन्छु, म बेलुका। सुन्नु न, यो त भोजपुरको हाम्रो जीवन लाइफ के भन्ने, यो चाहिँ ऊ हो कि लाइफ लाइन। यो नगरी त हुँदै भएन। लु भोलि भेट्नुपर्छ है त। जोइलाई चाहिँ आजै फोन लगाइदिनुहोस् न है, अनि भोलि भेटौँ। ल ल ल, धेरै दिन पनि नलाग्ने रहेछ नि त काम गर्दा त। हुन्छ मान्छे।
आज हाम्रो माननीयज्यू पनि आउनु भएको छ। एकछिन हाम्रो चाहिँ नि अध्यक्ष प्रचण्डज्यू पनि आउनुहुन्छ, उहाँलाई पनि निम्तो छ मेरो।
सुदन किराती मार्फत चाहिँ निम्तो।
निम्तो मैले
श्रम गर्नु धरानबाट विश्वभरिको नेपालीले सिकौँ। हर्क साम्पाङ र उपमहानगरपालिका धरान र महान धरानी जनताप्रति हार्दिक अभिनन्दन। एउटा कुरा श्रमलाई निरन्तरता दिनुहोस्। दोस्रो कुरा, यो सडै गलेको राज्यको संरचना रूपान्तरण हुन सकेको छैन, खराब छ, त्यहाँबाट जोगिनुहोस् र 20वटा वडाको 20वटा जोन बनाइदिनुहोस् र त्यसलाई प्रतिस्पर्धा गराउनुहोस्, कसको राम्रो हुन्छ पुरस्कारको घोषणा गरिदिनुहोस् र आगन्तुक हामी जस्ता आउने मान्छेलाई छुट्टै एउटा जोन बनाइदिनुहोस्। आफै बिरुवा ल्याउने, आफै काट्ने ल्याउने, आफै खन्ने ल्याउने घोषणा गर्नु। आज हामी मानव डोजर भएर काम गरिरहेको छैन, हाम्रो हातमा हात हतियार।
हाम्रो औजारहरू चाहिँ हामीसँग थियो, तर त्यही त यो अलिकति धेरै मान्छेको फ्लो पनि धेरै छ, त्यसले गर्दाखेरि औजार चाहिँ हामीले होइन यो यसको रङ हो, यसको रङ हो, योहरू बनाउनु लाग्छ। ठिक छ, हजुरले जुन दिनुभएको सल्लाह यसलाई मैले इम्प्रुभमेन्ट हुन्छ। र यहाँ चाहिँ कस्तो छ भने यो अब धेरै मान्छेको फ्लो भएर नि यो अलिकति म्यानेजमेन्टको लागि अलि हामीलाई साह्रो
यसमा फेरि घर बनाउनु भनेको 5 तले बिल्डिङ ठोक्नु भनेको होइन। संस्कृतिमा, उसको सोच्ने तरिकामा, उसको व्यवहारमा, रहन सहनमा, उठबसमा।
यो हर्क साम्पाङ अलिकति पपुलर भनौँ न, पपुलिस्ट भयो होइन भन्ने पनि उहाँलाई चाहिँ आलोचनाहरू गर्छन्, यो क्षणिक पनि भन्छन्। तपाईँलाई के लाग्छ निरज?
अब म कसैको चिना हेर्नु आएको होइन, म चिना हेरेर पनि जान्दिनँ। तर नेपाली राजनीतिमा श्रम संस्कृति हामीले स्थापित गर्नै पर्छ। श्रमले नै संसार बनाउने हो, देश बनाउने हो। हामीसँग भएको हिरालाई श्रमले चम्काउने हो। त्यस कारणले गर्दाखेरि उहाँ भविष्यसम्म के हुनुहुन्छ मलाई थाहा छैन, तर उहाँले देखाउनु भएको बाटो सबैले अख्तियार गर्नुपर्छ। पहिला पहिला माओवादीले पनि यसरी नै काम गर्थे, भूमिगत हुँदा पुल बनाउँथे, बाटो बनाउँथे, पाटी पौवा बनाउँथे। शान्ति प्रक्रियामा आइसकेपछि अरूको सङ्गतले बिग्रियो। काम नगर्ने गफाडीको सङ्गत चाहिँ नगर्नुहोस् भनेर म हाम्रो मेयर साहबलाई सुझाव दिन चाहन्छु।
अब हाम्रो नेताहरूले किन यो सोचेनन्, किन यो गरेनन् होला सर?
किन गर्दैन मलाई थाहा छैन, किनभने हामी सामन्ती संस्कृतिबाट हुर्केको मान्छेलाई ठुलो भएर हिँड्नु मन लाग्छ, दुई चारजना अगाडि पछाडि सेक्युरिटी साइरन बजाएर हिँड्नु मन लाग्छ, बाटो खाली गरेर हिँड्नु मन लाग्छ।
बडीगार्ड राखेर।
अब तपाईँको राजा भएको देशबाट हामी भर्खर भर्खर रूपान्तरण हुँदैछौँ नि, त्यस कारण राज्य शैली हामी मन लाग्छ।
जस्तो हजुर आफै पनि सांसद भएर पनि श्रमदानमा आज आइराख्नु भएको छ होइन, बोट बिरुवाहरू रोप्नु भयो, सायद धेरैजनाले यत्तिकै हेरेर बसिराख्नु भएको होला, उहाँहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
धरानबाट सिकौँ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
तर यो टिम चाहिँ पारी उहाँ जानुभयो भने पारी पक्कै थुप्रै बिरुवा रोपिन्छ, यता हुल देखिएको छ, उहाँहरूलाई चाहिँ पारी लैजाउँ बरु।
विश्व वातावरणलाई योगदान गरौँ।
हामीलाई थप ऊर्जा मिल्यो
यो चाहिँ राम्रो छ नि। धरानमा यति ठुलो यो श्रम अभियान चलिराखेको मैले सुनिराखेको थिएँ, देखिराखेको थिएँ र यो श्रम अभियानमा म पनि सहभागी हुनुपर्छ भन्ने मान्यताले म यहाँ आएको छु।
यता सङ्घीय सांसद पाण्डेजी आउनुहोस्।
यो बाँच्छ
मार्छ त्यो।
सर।